फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। भिज्यो सिरानी रातमा उनको यादमा, आहै एक्लो रातमा दुख्यो बिरानी छातीमा नौनी मुटुमा, आहै एक्लो रातमा। सम्पूर्ण दर्शक महानुभावलाई मेरो नमस्कार। म कुसुम बराल, झापा धुलाबारीबाट, र अहिले चाहिँ यही साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने सिलसिलामा अहिले काठमाडौँमा बस्दैछु। यहाँहरू सम्पूर्णलाई आज म मेरो केही निजी कुराहरू अनि मेरो यो साङ्गीतिक क्षेत्रसँग समेटिएका केही विषयवस्तुहरू यहाँहरू माझ राख्न चाहन्छु र त्यसै क्रममा यहाँहरूलाई म गीतहरू पनि सुनाउनेछु। आशा छ भिडियोको अन्तिमसम्म यहाँहरूले हेरेर मेरो गीत सुनेर यहाँहरूले अमूल्य प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राख्दछु। र मेरो बाल्यकाल धुलाबारी मेचीनगर छ खुटीटागीबाट सुरु भयो। मैले आफ्नो प्रारम्भिक शिक्षा न्यू अक्सफोर्ड इङ्ग्लिस बोर्डिङ स्कुलबाट गरेँ। त्यहाँ मैले क्लास 3सम्म अध्ययन गरेँ। त्यसपछि श्री कवि शिरोमणि उच्च माध्यमिक विद्यालयबाट कक्षा 11सम्म अध्ययन गरेँ। र मैले मेरो स्कुल पढ्दादेखि नै म सानैदेखि स्कुलमा गीतहरू गाउँथेँ र मेरो पढाइमा पनि उत्तिकै रुचि थियो। सँगसँगै म कविता गजलहरू पनि लेख्ने गर्थेँ सानैदेखि र स्कुलको ससाना ती स्टेज प्रोग्रामहरूमा गीत गाउँथेँ अनि फर्स्ट हुन्थेँ, कोही बेला कोही बेला सेकेन्ड हुन्थेँ अनि त्यो पुरस्कार पाउँदाखेरि धेरै खुसी लाग्थ्यो। त्यो बेलामा त्यो वरिपरि सङ्गीत सिक्ने माहौल थिएन। मलाई सङ्गीतप्रति अत्यन्तै रुचि थियो, तर मैले त्यो रुचि भएको समयमा आफ्नो पढाइको कारणले गर्दाखेरि पनि मैले सङ्गीत क्षेत्रलाई निरन्तरता दिन पाइनँ र क्रमशः यतिकै समय बित्दै गयो, मेरो पढाइको सिलसिला जारी रहिरह्यो र यसै क्रममा मैले एउटा स्टार मेकर एप मेरो फोनमा डाउनलोड गरेँ र त्यसपछि स्टार मेकरमा धेरै साथीहरूसँग भेट भयो। त्यसपछि हाम्रो एउटा आफ्नै फ्यामिली क्रिएट भयो र त्यो फ्यामिलीमा धेरैजना साथीहरू हुनुहुन्थ्यो र उहाँहरूले मेरो गीत सुनेर चाहिँ तपाईँ काठमाडौँ आउनु, तपाईँको गीत हामी यसरी रेकर्ड गराउँछौँ, तपाईँको भोइस यस्तो छ, तपाईँ सङ्गीतमा यसरी अघि बढ्नु भनेर उहाँहरूले दिनुभएको प्रोत्साहनले गर्दाखेरि चाहिँ आज म मेरो जन्मथलो झापा छोडेर काठमाडौँमा आफ्नो कर्मथलो बनाउन आएको छु र मेरो साङ्गीतिक यात्रा पनि अब यहीँबाट सुरु गर्ने मेरो चाहना छ। मैले अहिलेसम्म सङ्गीत सिकेको छुइनँ र मलाई सङ्गीत सिकेर सङ्गीत क्षेत्रमा आफ्नो करियर बनाउन धेरै चाहना छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, समय होस् तै हुन बदलिरहन्छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। अनि म सानो छँदा मेरो मामलाको हजुरबा हजुरआमासँग मन्दिर जान्थेँ। अनि त्यसपछि मलाई त्यहाँ भजन गाउन लाउनुहुन्थ्यो अनि म भजन गाउँथेँ। अनि भजन गाइसकेपछि सबैले चक्लेट किनेर दिनुहुन्थ्यो। अनि मैले राम्रो गाउँदो रहेछु अनि त्यही भएर दिनुभएको होला जस्तो लाग्थ्यो, खुसी लाग्थ्यो। अनि मन्दिरहरूतिर गएर अन्त गएर पनि भजनहरू गाउँथेँ, स्कुलमा पनि गाउँथेँ। अनि सर मिसले पनि क्लासमा आउनुभएको बेलामा कुसुम उठेर यो गीत गाऊ त त्यो गीत गाऊ भनेर भन्नुहुन्थ्यो अनि गाउँथेँ। अनि जब उहाँहरूको त्यो कमेन्ट दिनुभयो त्यसपछि मैले केही राम्रो गर्न सक्छु कि भन्ने मलाई थोरै मनमा त्यो सङ्गीतप्रतिको एउटा रुचि जागेर आयो। अनि घरमा पनि म यत्तिकै म जे काम गर्दाखेरि पनि गीत गुनगुनाइरहेको थिएँ। अनि मेरो गाउँमा चाहिँ दादा भाउजूहरू आउनुहुन्थ्यो अनि बहिनी यो गीत गाउनु न भनेर भन्नुहुन्थ्यो। अनि म गाउँथेँ। अनि मैले गीत गाएको गीतहरू अरूले ध्यान दिएर सुनिदिँदाखेरि मलाई खुसी लाग्थ्यो। त्यसरी नै मेरो सङ्गीतप्रतिको रुचि चाहिँ बढ्दै गयो। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जहाँ छन् बुद्धका आँखा। र सँगसँगै जीवन जिउने क्रममा त्यस्ता अनेकौँ मोडहरू आउँछन्। ती मोडहरू आउने क्रममा मनमा आएका ती विभिन्न भावहरूलाई हामी गीतको माध्यमबाट, कविता गजलको माध्यमबाट लेख्ने गर्छौँ र तिनैमा सङ्गीत दिँदाखेरि कुनै गीत बन्छ, कुनै गजल बन्छ र यसरी नै मैले पनि कविता गजलहरू लेख्ने गर्थेँ। अनि त्यो गजल कविताहरू लेख्दै गर्दा भन्दा पनि गीत गाउँदाखेरि मनमा एक जुन खालको एउटा सुकुन मिल्छ त्यो चाहिँ कविता गजलमा भन्दा बढी मैले सङ्गीतमा पाएँ। त्यसपछि मैले अनि कविता गजल पनि लेख्छु फाटाफुटो कोही कोही बेला, तर म रेगुलर चाहिँ गीतै गाउँछु र अवसर पाएँ केही गर्न सकिन्थ्यो कि भन्ने एउटा थोरै आश छ। र यो म्युजिक चाहिँ मैले अहिलेसम्म सिकेको छैन र यो म्युजिक सिक्न चाहिँ एकदमै रहर छ मलाई। फुलको थुङ्गा बहेर गयो गङ्गाको जिन्दगानीमा कहिले भेट होला हेर झै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर्झर पहाडको, झरीको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खरै प्रीति गाँसेको बेला पिर पर्यो बिछोडको। कहिले भेट होला हेर झै यो जिन्दगानीमा। र मलाई यस सङ्गीत क्षेत्रमा अघि बढ्नका लागि मेरो परिवारले अनि मेरो साथीभाइले सबैजनाले एकदमै साथ दिनुभएको छ। स्पेसली मेरो मावली फ्यामिली हुनुहुन्छ, उहाँहरूले पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। अनि मेरो बाबा मम्मी, मेरो दिदीहरू अनि स्पेसली चाहिँ मलाई स्टार मेकरको सबैजना साथीहरूले यस क्षेत्रमा अगाडि बढ्नको लागि धेरै प्रोत्साहित गर्नुभएको र आशा छ उहाँहरूले गर्नुभएको जुन अपेक्षा छ त्यो अपेक्षालाई मैले कायम राख्न सकौँ। उहाँहरूले जुन म प्रतिको एउटा विश्वास लिनु भएको छ त्यो विश्वासलाई चाहिँ एउटा आत्मविश्वास बनाएर अगाडि बढ्न सकौँ भन्ने मेरो विचार छ। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्। सलहको भाग्य मेरो मर्ने बाँच्ने ठेगान छैन, भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो। पोहोर साल खुसी फाट्दा जतन गरे मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। अहिलेसम्म मैले यहाँहरूलाई जति गीतहरू सुनाएँ ती सबै गीतहरू चाहिँ कुनै साधना बिना, कुनै औपचारिक शिक्षा बिना मैले आफै सुनेर गाएको गीतहरू हो। र आगामी दिनमा चाहिँ यस सङ्गीत सम्बन्धीको थोरै बहुत केही नलेज लिएर यसको ज्ञान हासिल गरेर चाहिँ यस क्षेत्रमा अगाडि बढ्ने रहर छ। किन र यस सङ्गीत क्षेत्रमा चाहिँ अनवरत रूपले लागिरहने मेरो प्रतिज्ञा छ। किनभने सङ्गीत भनेको एउटा सागर हो जसमा जति पौडे पनि यो कहिले पनि सकिँदैन। र यस सङ्गीतभित्रको जुन किसिमको एउटा मिठास छ त्यो मिठासलाई चाहिँ आत्मसात गरेर त्यसमा ज्ञान हासिल गरेर अगाडि बढ्ने मेरो चाहना छ। आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने, दुखेको मन अरूसँग साट्न नमिल्ने, ओर्लिआयो। जति खुसी थिए मेरा डढेलो लेखायो, आफ्नो छाया आफैसँग भाग्न नमिल्ने, मन फाटे सरी आफै फाट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाट्न नमिल्ने। मैले मेरो केही समय शिक्षण पेसामा बिताएँ र शिक्षिका भएर एउटा क्लासमा गएर विद्यार्थीहरूको अगाडि गीत गुनगुनाउँदै गर्दा, उनीहरूलाई ऱ्याम्प सिकाउँदै गर्दा उनीहरूले आफूतिर एउटा हेर्ने दृष्टिकोण, उनीहरूको त्यो गीत सुन्ने चाहना देखेर पनि मलाई यो सङ्गीत क्षेत्रमा रुचि भयो। उनीहरू कुसुम मिसले यो ऱ्याम्स गाएको मनपर्छ, त्यो ऱ्याम्स गाएको मनपर्छ भन्ने घरमा जाने अभिभावकलाई सुनाउने, अनि उहाँहरूले पनि स्कुलमा आएर मिस तपाईँले यसरी ऱ्याम्प सिकाउनु भयो अरे, मेरो नानीले त आज घरमा यसरी गायो भनेर उहाँहरूले पनि राम्रो कमेन्ट गर्नुहुन्थ्यो। अनि त्यो बच्चा, त्यो मासुम बच्चाहरूको चाहिँ आफूलाई त्यो जुन किसिमले उनीहरूले हेरेको छन् त्यो देखेर पनि मलाई अझै धेरै सङ्गीतप्रति चाहिँ रुचि बढेर गएको हो। भिज्यो सिरानी रातमा उनको यादमा, आहा एक्लो रातमा दुख्यो बिरानी छातीमा नौनी मुटुमा, आहा एक्लो रातमा भिज्यो सिरानी रातमा उनको यादमा, आहा एक्लो रातमा। धनेशको जोडी जस्तै सँगै जिउने सपना, टाढा टाढा उडी जाने मिठो मिठो कल्पना, एकापट्टि कोल्टे फेर्दा सपना चकनाचुर भयो, अर्कोपट्टि फर्की हेर्दा विपनीमा रोइरह्यो, आहै रोइरह्यो, आहै एक्लो रातमा दुख्यो बिरानी छातीमा नौनी मुटुमा, आहै एक्लो रातमा। सँगै म आफू कतिको सक्षम छु भन्ने कुराको एउटा परीक्षणको लागि पनि मेरो एउटा कभर सङ चाहिँ चाँडै बजारमा आउँदैछ र यहाँहरूले चाहिँ त्यो कभर सङलाई सुनेर आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला र त्यस प्रतिक्रियाले चाहिँ आगामी दिनमा मेरो साङ्गीतिक क्षेत्रको यात्रा तय गर्नेछ र आशा छ यहाँहरूले गीत सुनेर आफ्नो अमूल्य प्रतिक्रिया राखिदिनु हुनेछ। अबको क्रममा तीन पाती गीत गाउन चाहन्छु र यो मैले गाउन लागेको गीत चाहिँ मेरो कभर सङको रूपमा केही दिनमा बाहिर रिलिज हुँदैछ र यहाँहरूले चाहिँ यो गीत सुनेर आफ्नो अमूल्य प्रतिक्रिया दिनुहुन म विनम्र अनुरोध गर्दछु। देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई तिमीलाई, देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, हो मनै मनमा माया तिन पाते भइदियो। विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, तिमीलाई तिमीलाई, दिनै रात कुरादेखि लिएर मेरो साङ्गीतिक क्षेत्रका कुराहरू र सँगसँगै मेरो गीतहरू सुनिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियोलाई अन्त्यसम्म यहाँले हेरिदिनु भयो र यस भिडियोभित्र मैले बोलेका कुराहरू अनि सँगसँगै मैले गाएको गीतहरू, मेरो आवाज यहाँलाई कस्तो लाग्यो आफ्नो अमूल्य सुझाव अवश्य दिनुहोला। र कडा खबरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो आफ्नो अमूल्य कुराहरू राख्ने एउटा अवसर दिनुभयो। र यस कडा खबरलाई यहाँले सब्सक्राइब गर्नुहोला र यो भिडियो पनि अन्त साथीहरूमा सेयर गरिदिनुहोला। Thank you.